तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
नेपाली खानालाई प्रचार गर्नुपर्छ, नेपाली खानालाई चाहिँ एउटा अग्रस्थानमा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ मम्मीलाई नै किन नगर्ने, मम्मीलाई लिएर अनि घरमै बसेर आमा छोरा मिलेर सँगै भिडियो खिचेर एडिटसम्म बसेर मम्मी हेरेर फाइनल गरेर सुरु सुरुमा भिडियोहरू अपलोड गर्ने गर्थ्यौँ र अहिले पनि त्यही गर्छु।
कति अगाडिदेखिबाट यो च्यानल चलाएको कति भयो?
ठ्याक्कै लगभग फेब्रुअरी 19मा 4 वर्ष हुन जान्छ।
मैले उहाँलाई चाहिँ विशेष गरेर तपाईँको भिडियो हेर्छु, तपाईँलाई फलोअप गर्छु। युट्युबमा पनि पहिला कोरोनाको टाइममा त झन् धेरै हेरियो धेरैजनाले, किनभने त्यसबाट नै खाना पकाउन सिक्नुभयो नि त। त्यसैले गर्दाखेरि उहाँको कर्मप्रति तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी नै काम गर्नुहोस्, यसरी नै अगाडि बढ्नुहोस्, हजुरको कर्मप्रति मेरो पनि सम्मान छ भनेर मैले उहाँलाई त्यो अभिव्यक्ति राखेको हुँ।
विभिन्न परिकारहरू अब युट्युबमा बनाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। त्यो मध्ये पनि हामीले कतिपय चाहिँ दुईवटा अचार चाहिँ भिडियोमै लागि बनाएको थियो क्या। लप्सीको अचार हिमालको ठ्याक्कै पछाडिपट्टि बिहाइन्डमा हिमाल भएको तपाईँहरूले एउटा देख्नुहुन्छ भिडियो, त्यो बेला बनाएको एउटा लप्सीको अचार यो चाहिँ। अनि त्यहाँपछिबाट यो चाहिँ वाइल्ड म्याङ्गो पिकल भने हामीले चाहिँ घरमा फलेको त्यो धेरै हुन्छ नि औषधिहरू छिटेको आँप होइन, वनमा गएर सुपारे आँप खोजेर त्यसलाई ल्याएर बनाएको आँपको अचार हो। यसमा कुनै पनि प्रिजर्भेटिभको चिजहरू केही पनि केमिकलहरू युज भएको छैन। थोरै
अर्ग्यानिक।
टेस्टमा फरक होला तर पूर्ण रूपमा अर्ग्यानिक छ। अनि हाम्रो अर्को मेन फुड भनेर चाहिँ हाम्रो चाम्रे भातलाई राखेका छौँ, प्लस यो मुला र पिँडालुको तरकारी, यो पनि एकदम टिपिकल तरिकाले बनाएको छौँ। यसमा छुट्टै स्वाद लाग्न सक्छ तपाईँहरूलाई। अनि कोदोको रोटी घिउमा पकाएको, फुलौरा जुन चाहिँ माघ सङ्क्रान्तिमा विशेष खाने गरिन्छ, अनि गुन्द्रुकको अचार, त्यो मासुको सर, अनि गुन्द्रुकको अचार।
फुलौरा के को छ सर? त्यो के को बनेको छ? मासको।
काठमाडौँ महानगरपालिकाले पनि त्यसरी काम गर्ने मानिसहरूलाई सम्मान दिने, हौसला दिने, साथ दिने, होइन, प्रमोट गर्ने, राम्रो व्यापार बिजनेस गरेको मान्छेलाई पुरस्कृत गर्ने। अस्ति पनि तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिकाले कलाकारलाई पुरस्कृत गर्यो, खेलाडीलाई पुरस्कृत गरेको छ, होइन, आम सामाजिक काम गर्ने मानिसहरूलाई पुरस्कृत गरिरहेको हुन्छ भनिसकेपछि उहाँ पनि त्यस्तै एउटा कर्म गर्ने मानिसले यो ठाउँमा यसरी यहाँ देख्दाखेरि चाहिँ मनैदेखिबाट खुसी लागेर उहाँसँग मैले मेरो अभिव्यक्तिहरू, आफ्ना धारणाहरू, आफ्ना कुराहरू ती मैले विशेष गरेर उहाँसँग ती राखेको हुँ।
सानोमा मम्मीले बनाएको लिटोदेखि सायद हामीले लिटो खाँदै आएको छैन मलाई, लिटोदेखिकै त्यो चरणको खानाहरू चाहिँ क्रमैसँग खाँदै आएको भनेपछि प्रत्येक वर्षमा हुने चाडपर्वको खानाहरू पक्कै पनि मैले मम्मीको हातको खाएको छु, खान पाएको छु। युट्युबबाट पनि पैसा आउँछ भन्ने थाहा नभएको अवस्था, जस्तो कि मेन कुरो चाहिँ पैसामा गएर अड्किन्छ क्या। जस्तो कि तपाईँले पनि युट्युब बनाउँदै हुनुहुन्छ भने तपाईँले यो सबै कुराहरू त्यहीँ गएर अड्किन्छ नि त। सबैसँग राम्रो खाले एउटा अर्निङ भएन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, त्यो कुरो सबैलाई अवगत छ। र त्यही क्रममा चाहिँ मैले हाम्रो कोभिडमा म मेरो कामबाट चाहिँ थलिएको थिएँ भनौँ न। म एउटा ट्रेकिङ गाइड गरेर छोडेर होइन, अनि यो काममा त्यतिखेर चाहिँ अब त्यो छोड्न परेको, छोडेको भन्दा नि छोड्न पर्दाखेरि चाहिँ अब मैले यो काम सुरुवात गरेको हो।
आमा, जतिखेर छोराले भन्नुभयो नि ल अब भिडियो खिच्छौँ, यो युट्युबमा राख्छौँ भन्दाखेरि त आश्चर्यचकित हुनुभयो होला, एकछिन त वाक्क न वाक्क हुनुभयो होला होइन आमा?
मलाई चाहिँ अब त्यतिखेर दुःखदको बेला थियो। अनि अब त्यही वर्षमा आमा पुसमा, अब बुवा वैशाखमा मेरो माइतको, अनि श्रीमान त्यही नै वैशाख के अरे जेठमा एक महिना पनि पुगेको थिएन बुवा बित्नु भयो।
हजुर हजुर। ए
अनि अब त्यस्तै अब म रोइरहने, अनि अब नरमाइलो लाग्ने त्यस्तै भइरहेको थियो। अनि त्यही भएर अनि बाबुले मन भुल्याउनु लाग्यो होला भन्ने नि भइरहेको थियो। ए ठाउँ ठाउँमा आइदिए हुन्थ्यो भन्नुहुन्छ सबैजनाले, अनि एकदम खुसी लाग्छ।
हजुर। है, जस्तो मौलिक खाना तपाईँको जुन सोचाइ छ, तपाईँ जसरी मिठो पकाएर विश्वमाझ पुर्याइराख्नु भएको छ, स्वस्थ खाना पकाएर, त्यसरी नै महानगरले त्यसरी नै गर्नुपर्छ है। सबैजनाले, महिलाहरूले अथवा पुरुषहरूले, नेपालीहरूले, व्यवसायहरूले यस्तै गर्नुपर्छ भनिराख्नु भएको छ। जस मिलेको कुरा तपाईँहरूको होइन, कतिको गाह्रो छ खाना पकाउनु चाहिँ आमा?
खाना पकाउन खासै गाह्रो छैन नि, के गाह्रो छ र? गाह्रो छैन भन्दा गाह्रो छ, छ भन्दा अब त्यो गाह्रो मान्नु भएन। गाह्रो त गाह्रै भइहाल्छ। आगोमा अब धुवाँ हुन्छ, अब हाम्रो गाउँघरमा धुलो हुन्छ, धुवाँ हुन्छ होइन, चुलोमा पकाउँछु अनि गाह्रो त गाह्रै हुन्छ।
हो, चुलोमा पकाउनुहुन्छ अझै?
कहिले आगो बल्दैन, दाउरा सुकाउनु पर्छ, झरी पऱ्यो भने अब दाउरा बल्दैन कोही बेला।
हो,
अब पुरानो दाउराहरू त बल्छ, नयाँ दाउराहरू त बल्दैन। अब त्यही गाह्रै हुन्छ आगोमा पकाउनु चाहिँ।
पकाएर
छिमेक मात्रै खुवाइरहेको थिएँ, अहिले चाहिँ अलिक परको शुद्ध खुवाउन पाएँ, एकदम खुसी छु।
जस आफ्नो हातको मिठास जुन छ त्यो बाँडिराख्नु भएको छ आमाले।
होइन, आमाको मिडियाबाट हेरेर धेरैले पकाएर खानु भएको छ नि त, फेरि त्यो पनि हो नि त।
हो, तपाईँले जसरी जुन जुन मसला हाल्नुहुन्छ त्यो त्यो मसला हाल्नु पऱ्यो भने धेरैले सिको गर्छन्, त्यो देख्दाखेरि खुसी लाग्छ आमा?
हजुर, खुसी लाग्छ।
मलाई जस्तै मिठो लाग्ने रहेछ त्यही मसला जस्तो लाग्छ। अब तपाईँले पकाएको हेरेरै पकाउँछु नि म नि भनेर कमेन्ट गर्नुहुन्छ, अनि त्यो एकदम खुसी लाग्छ।
है, छोराले पनि सुनाउनुहुन्छ होला यस्तो यस्तो भएको छ आमा, आज त यस्तो भयो उस्तो भयो भनिराख्दाखेरि जे होस् मेरो मेहनतले काम गरेँ है भन्ने चाहिँ हुन्छ आमालाई।
हजुर, मेहनत गरेर मेहनतको फल चाहिँ निस्क्यो होइन।
हजुर,
अब त्यो सबै नेपाली, अब नेपाली भनौँ न, अब दिदीबहिनीहरूले नि केही जे जानेको कामहरूलाई के अरे अघि बढाउनु भएदेखि सबै अघि बढ्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ।
तपाईँको सोचसँगै ठ्याक्कै सोच मिल्ने मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले अब धेरै कुराहरू अब सबै थोक भन्न त जान्दिनँ म है, धेरै कुराहरूले अहिले धेरै परिवर्तन गरिसक्नु भयो नि त।
हो, यस आमाले नै देख्नु भएको छ परिवर्तन काठमाडौँमा है, जे होस् उहाँले गर्नुभएको।
अनि त्यो भएले गर्दाखेरि एकदम देखेको छु मैले, देखेको छु म अब मोबाइलमा देखिरहन्छु, हेरिरहन्छु म नि, अनि एकदम खुसी लाग्छ।
हजुर
अब यत्रो लुकेर बसेको रहेछ, अहिले देखा पर्यो होइन, यत्रो गर्न सक्नुभयो।
हजुर,
एउटा व्यक्तिले भन्नु त होइन हुन त, तर पनि उहाँको मुख नभई त अरूले गर्न सकिँदैन नि होइन र?
उहाँको सोच र काम गर्ने हातहरू कयौँ भनौँ न, एउटा महानगर
हो नि, भन्न पर्दाखेरि त उहाँले गर्नुभएको त हो, अरू कसैले गर्न सकेको थिएन।
हो
त्यो लुक्ने ठाउँ लुकिराखेको थियो।
हो नि।
धेरै खुसी लाग्छ।
हस् आमा, धन्यवाद।
हस्।
हाँडी गाउँको लागि धेरै प्रोत्साहन दिइरहनु भएको छ। हामी जति पनि महिलाहरू बेरोजगार भएर घरमा बसिरहेकाहरूलाई चाहिँ एकदमै राम्रो काम भइरहेछ यो।
पक्कै पनि अब तपाईँहरूलाई इन्डिपेन्डेन्ट भन्छ नि, स्वावलम्बी भन्छ नि, अब श्रीमानकै तलब कुरेर बस्नु परेन, जति बेरोजगारी हुनुहुन्छ उहाँहरूलाई पनि अब होइन म अलिकति काम गरेर पनि गर्न सक्छु।
हजुर हजुर हजुर
जस्तो शनिबार छ, शनिबार हाँडी गाउँमा त्यत्रो मेला लाग्छ, त्यति धेरै मान्छेहरू जनमानसको उपस्थिति हुन्छ।
हजुर हुन्छ।
अहिले यसो यहाँ पनि प्रवर्धन गर्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ महानगरको यो कदमलाई चाहिँ?
हामी त एकदमै खुसी छौँ महानगरबाट यो काम गर्न दिनुभएकोमा। अनि हजुरले भने जस्तै अब आफैमा स्वावलम्बी हुन पाएको छौँ, बुढासँग खर्च दिनु न भनिराख्नु परेको छैनौँ।
हो नि,
सबै जति पनि स्टलहरू हाँडी गाउँमा धेरै त महिलाहरूकै नै छ। अहिले पहिला जस्तो खेतबारीमा जानु पर्दैन, भएकोहरूले पनि अब भाडामा लगाइरहेको हुन्छ, त्यो पैसा पनि आफ्नै सिनियर गार्जेनहरूले लिइरहेको हुन्छ। तर बुहारीहरूलाई धेरै अलिकति बेरोजगारहरूलाई चाहिँ धेरै गाह्रो हो। यो स्टलले गर्दाखेरि, फुड स्टलले गर्दाखेरि चाहिँ हामी बुहारीहरूलाई चाहिँ धेरै सजिलो भइरहेछ। त्यसको लागि चाहिँ महानगरलाई अनि बालेन सरलाई धेरै धेरै धन्यवाद छ।
यस्तो समय पनि आउला कि अब अहिले शनिबार मात्रै छ, प्रत्येक दिन गर्न पायो भने त तपाईँहरूले उल्टो श्रीमानलाई पैसा दिने दिन पनि आउला अब,
यो त पक्कै हजुर, त्यो त हो, पक्कै पनि आउँछ त्यो दिन होला।
होइन? अब जसरी के के खानेकुरा राख्नु भएको छ यहाँ चाहिँ विशेष गरी आज?
आज हाम्रो नेवारी समयबजी सेप अनि चटामरी,
ए योहरू ल्याउनु भएको कस्तो छ यहाँ मानिसहरू आउनु भएको छ, प्रतिक्रियाहरू कस्तो पाइराख्नु भएको छ?
हजुर, अनि यमरी पनि ल्याएको छौँ हामीले थोरै।
अलिक धेरै भिड देखिरहेको छौँ हामीले।
अब हामीलाई चाहिँ त्यति ऊ पनि थिएन, यहाँ कतिको के हुन्छ, व्यापार कति हुन्छ भनेर थाहा भएन, त्यही भएर हामीले थोरै थोरै नै ल्याएको छौँ, यति मात्र। खास त धेरै नै अब कस्टमर या घुम्न आउनेहरू भयो भने चाहिँ हाम्रो यो लेप चाहिँ पुग्दैन होला सायद, होइन? अब थाहा नभएको कारणले हामीले यति मात्र लिएर आयौँ आज।
जस्तो माथि पनि अहिले तालिम सञ्चालन भइरहेको छ है, खानेकुराहरू कसरी पकाउने, कसरी स्वस्थ खानेकुराहरू बेच्ने भनेर तालिम दिइराख्नु भएको छ।
हजुर
योभन्दा अगाडि पनि मिठाई पसललाई दिनुभयो, मासु पसललाई दिनुभयो, पसल चलाउने व्यवसायीहरूलाई दिनुभयो।
हजुर हजुर,
भनेको यसरी तालिमहरू दिनु, यसरी स्टलहरू राख्नु भनेको ठिक हो दिदी?
एकदमै राम्रो, ठिक हो। हामीलाई कति कुराहरू थाहा नभएको कुराहरू पनि सबै ज्ञान भएको छ होइन। हामीले पनि योभन्दा अगाडि यस्तो क्लासहरू लिएको थियौँ, दुईचोटि लिइसक्यौँ।
हजुर
यो शुद्ध म चाहिँ आज एटेन्ड गरिनँ, अनि त्यसले गर्दाखेरि चाहिँ
हजुर। ए माथि तालिम लिइसक्नु भएको छ पहिला तपाईँले महानगरको सबैजनाले लगभग, त्यो तालिम यहाँ देखिएको छ, त्यहाँ तालिमबाट सिकेको कुराहरू?
हजुर हजुर सकेसम्म सबै प्रयोग गरेका छौँ। अलिअलि अब मान्छेको भुलचुक त हुन्छ नै होइन। हामीले चाहिँ एप्रोन ल्याउन बिर्स्यौँ। जति पनि अब यसरी फुडहरू बेच्दाखेरि एप्रोन ल्याउनु पर्ने नै, लाउनु पर्ने नै अनिवार्य थियो, तर घरबाट ल्याउन बिर्सेँ। त्यो पनि अझ मैले यहाँ कति ठाउँमा खोजेर आएको, पाउँदै पाएन।
अहिले माथि तपाईँलाई तालिम दिने सर आउनु होला, खै त यो त भएन भनेर सोध्नुभयो भने
अब आफ्नो जसरी बिताएको थियो त्यही भनिदिन्छु, आफूलाई जस्तो परेको त्यही अब भनिदिन्छु नि।
कुनै सुझाव छ महानगरपालिकालाई, मेयर बालेन शाहलाई, सुनिता डङ्गोललाई के भन्न चाहनुहुन्छ?
अब सुझाव भन्नाले उहाँले जति पनि गरिदिनु पर्ने कामहरू चाहिँ अब गरि पनि रहनु भएको छ, हाम्रो लागि गरिदिनु पनि भएको छ।
अझ पनि यो शनिबार मात्र नभएर अझ एक दुई दिन थपिदिनु भएको भए अझ राम्रो बेटर हुन्थ्यो।
हस्, धन्यवाद दिदी।
हस्, thank you. हस्।
बेटर हुन्थ्यो अनि पैसा तिर्न सकिन्थ्यो।